चैत 15 गते मुलुकको परिवर्तन र व्यवस्थाका हिमायती र व्यवस्था विरोधी शक्ति आमने सामने हुने भएका छन्। गत 25 फागुनमा राजावादीहरूले राजधानीमा शक्ति प्रदर्शन गरेपछि समाजवादी मोर्चाले पनि गणतन्त्रको पक्षमा र सरकारले गरेका नराम्रा कामको भण्डाफोर गर्ने भन्दै चैत 15 गते सडक प्रदर्शन गर्दैछ। सोही दिन राजावादी दल र समूहहरूले पनि गणतन्त्र उल्ट्याउने भन्दै प्रदर्शन गर्ने भएका छन्। 1 लाख भन्दा बढी जनमानस उतार्ने तयारी भइरहेको मोर्चाका नेताहरूले बताउने गरेका छन्। सत्ताको बागडोर सम्हालेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका अलोकतान्त्रिक क्रियाकलापले जनताका अधिकारहरू एकपछि अर्को गर्दै कुण्ठित भएको, जनतामा निराशा चिर्ने भनेर बनेको गठबन्धनले झन निराशा निम्त्याएको आरोप मोर्चाले लगाएको छ। भ्रष्टाचार, कमिसन र कालो बजारीले अर्थतन्त्र झन्झन सङ्कटग्रस्त भएको आरोप पनि विपक्षीले लगाउँदै आएका छन्। यस्तै गणतन्त्र पनि खतरामा रहेको भन्दै राजावादी तत्त्वलाई परास्त गर्ने गरी प्रदर्शन गर्ने गणतन्त्रवादीहरूले दावी गरेका छन्। यता राज संस्था पुनर्स्थापनाको माग सहित स्वास्थ्य व्यवसायी दुर्गा प्रसाईले पनि जनप्रदर्शनमा लाखौं मान्छे काठमाडौँ आउन आतुर रहेको बताउँछन्। उनको यो आन्दोलनलाई नवराज सुवेदीले पनि साथ दिने भएका छन्। केही दिन पहिला सुवेदीको नेतृत्वमा राज संस्था पुनर्स्थापनाका लागि संयुक्त समिति बनेको छ। यो समितिले पनि दुर्गा प्रसाईले नेतृत्व गरेको प्रदर्शनलाई सहयोग गर्ने भएको छ। दुवै पक्ष गरी लाखौंको संख्यामा सडक प्रदर्शन हुने भएपछि राजधानीको सुरक्षा चुनौती चुलिँदो छ।
र दुवै पक्षहरूले यो सभालाई शान्तपूर्वक यसको ग्यादरिङ, यसको व्यवस्थापन र यसको निकासी यो शान्तपूर्वक हुनेछ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। त्यो शान्तिपूर्वक गर्नको लागि उहाँहरूले पकेटहरू, विभिन्न पकेटहरू तयार गर्नुभएको छ। जस्तै यो प्रदर्शनी मार्गमा जम्मा हुने जो समूह छ उहाँहरूले इन्टरनल रुट, रिङ रोडभित्रको रुटलाई युज गर्नुहुनेछ र जो तिनकुनेमा गर्दै हुनुहुन्छ उहाँहरूले रिङ रोडको रुटलाई युज गर्नुहुनेछ र जहाँ यो इन्टरसेक्ट हुने सम्भावनाहरू छ त्यो चाहिँ दुवैतर्फको कोअर्डिनेसनबाट त्यसलाई हामीले अल्टरनेटिभ वेबाट लगेर कार्यक्रम स्थलसम्म जाने गरेर हामीले व्यवस्थापन गरेको अवस्था छ।
मोर्चाले बागमती प्रदेशका सबै जिल्ला र उपत्यकाबाट अत्यधिक जनमानस उतार्ने तयारी भएको मोर्चाका नेताहरू बताउँछन्। काठमाडौँमा हुने प्रदर्शनमा मोर्चा सम्बद्ध सबै पार्टीका बागमती प्रदेशका सबै जिल्लाहरू, उपत्यकाका सबै जिल्ला र जनसम्पर्क कमिटी र जनवर्गीय संगठनले जनमास ल्याउने तयारी भएको दावी छ। सडकमा आन्दोलन सुरु गरेको मोर्चालाई विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएपछि थप अर्को विषय मिलेको छ। आम मानिसहरू पनि सरकारले कुलमान हटाएकोमा सडकमा प्रदर्शन गरिरहेका छन्। यसरी हेर्दा लाखौं मानिस सडकमा आउने देखिन्छ। समाजवादी मोर्चाले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट र्याली निकाल्दै भृकुटी मण्डपमा प्रदर्शन गर्दैछ भने दुर्गा प्रसाई नेतृत्वको समूह र नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले त्यसै दिन तिनकुनेमा प्रदर्शन गर्ने भएको छ। दुई विपरीत विचारधाराका समूहहरू एउटै दिन प्रदर्शनमा उत्रिनुले राजधानीमा तनाव बढ्ने खतरा छ। यद्यपि सरकारले सुरक्षाको रणनीति निकै बलियो बनाएको छ।
आवश्यकता अनुसार पर्याप्त मात्रामा हामी सुरक्षा कर्मीहरू परिचालित हुनेछौँ र त्यसको साथसाथै हामीसँग उपत्यका प्रहरी कार्यालय छ, प्रहरी प्रधान कार्यालय छ, त्यसै गरी सशस्त्र प्रहरीको पनि आफ्नो पृतना लगायत यो हेडक्वार्टर छ र आवश्यक पर्यो भने हामीसँग त्यहाँ पनि आवश्यक मात्रामा जति आवश्यक पर्छ त्यति मात्रामा हामीसँग एडिसनल सुरक्षाकर्मीहरू पनि स्ट्यान्ड बाईको अवस्थामा रहनुहुनेछ। प्रहरीले जस्तो सुकै अवस्थामा, चाहे त्यो युद्धको अवस्थामा होस्, चाहे राइट कन्ट्रोलको अवस्थामा होस्, त्यहाँ चाहिँ क्षतिको न्यूनीकरण गर्ने र नागरिकको जीव ज्यान हक अधिकारहरूको संरक्षण गर्ने काम हो। त्यो संरक्षण गर्नको लागि चाहिँ यहाँलाई मैले भने जुन प्रकारको जिम्मेवारीपन दुवै आयोजकहरूले देखाउनु भएको छ, उहाँहरू हामीसँग संवादमा आउनुभएको छ, आफ्नो रुटहरूको बारेमा बताउनु भएको छ, शान्तिपूर्वक हुनेछ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। त्यो अनुसार उहाँहरूको मेसेज पक्कै पनि तल्लो लेभलसम्म सम्प्रेषण भएकै हुनुपर्छ र त्यसको फलो सबैले गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
राजावादी र गणतन्त्र समर्थक शक्तिहरूको प्रदर्शनले राजनीतिक अस्थिरता र सामाजिक ध्रुवीकरणको खतरा बढाएको छ। सरकार दबावमा छ र सुरक्षा निकाय उच्च सतर्कतामा छन्। राजनीतिक शक्तिहरू बीचको शक्ति सङ्घर्षले नेपाली जनतालाई पुनः द्वन्द्वतर्फ धकेल्ने त होइन भन्ने आशंका उब्जाएको छ।